कति घन्टा लाग्छ प्लेनमा?
3 घन्टा।
कति घन्टा लाग्छ?
3 घन्टा।
3 घन्टाले पुगिन्छ? 3-4 घन्टाभन्दा बढी लाग्छ होइन? प्लेनबाट यात्रा गर्दा त्यो भएको धेरै टाढो छ। त्यो भएको हुनाले चाइनाबाट जान सकिन्छ। तर अहिले हालसालै हाम्रो नेपालले चाइनासँग के गरेको छ? पारभवन सन्धि गरेको छ। पारभवन सन्धि भनेको के हो? के हो पारभवन सन्धि भनेको के हो? नेपालले चाइनासँग हालसालै होइन विद्यार्थी भने राष्ट्रपति चाइना जाँदाखेरि के भएको छ? सम्झौता भएको छ होइन? पारभवन सन्धि भएको छ। पारभवन सन्धि भनेको के हो? त्यसको के हो महत्त्व के छ पारभवन सन्धि? त्यो भनेको के हो त भन्दा अब हाम्रो नेपालले योभन्दा अगाडि होइन इन्डियाको बाटो भएर मात्रै समुद्र पारका देशहरूसँग सामान पठाउन सकिन्थ्यो, ल्याउन सकिन्थ्यो। अब चाइनाका बन्दरगाहहरू भएर पनि समुद्र पारका देशहरूबाट नेपालमा सामान ल्याउन सकिन्छ र नेपालका उत्पादनहरूलाई चाइनाको बाटो भएर समुद्र पारका देशहरूसँग, मध्य युरोपका देशहरूसँग, एसियाका देशहरूसँग, मध्य एसियाका देशहरूसँग के पाइन्छ? त्यो आयात निर्यात गर्न पाइन्छ। त्यो किसिमको सुविधा चाहिँ अहिले चाहिँ भएको छ चाइनासँग पारभवन सन्धिबाट। सन्धिबाट चाइनाको सामान ल्याउन पाइन्थ्यो, तर चाइना भएर आउने सामान नेपालमा आउने थिएन। अब पारभवन सन्धि यो भयो। यो चाहिँ के छ भन्दा भूपरिवर्तन। त्यो भन्दा आजकल हामी के भन्छौँ, नेपाल चाहिँ के भएको छ? ल्यान्ड लिङ्क भएको छ। के भएको छ? ल्यान्ड लिङ्क है, चाइनाबाट के भएको छ? लिङ्क भइरहेको छ। र त्यही प्रकारले चाहिँ के छ भन्दा यतिखेर अब हाम्रो नेपालको परिचय, नेपालको चाहिँ के छ भन्दा लिखित नाम, औपचारिक लिखित नाम के हो? What is the official name of Nepal? के हो नेपालको अफिसियल नेम के हो? हरेक देशको आफ्नो अफिसियल नेम हुन्छ।
Republic of Nepal.
के हो त? कुनै विदेशीले तिमीहरूको देशको अफिसियल नेम के हो सोध्यो भने के भन्ने? What is the official name of your country भनेर सोध्यो भने के भन्ने? नेपालको वर्तमान संविधानले होइन के भनेर नेपाललाई विश्वमा चिनाएको छ? वर्तमान संविधानमा लिखित नाम नेपालको के राखेको छ? के राखेको छ?